नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको अङ्कमा मैले माईजोगमाई गाउँपालिकाका अध्यक्ष, एकजना विकासप्रेमी नेता, युवा व्यक्तित्व आदरणीय जित बहादुर राईसँगको रोचक बहस, गाउँपालिकासँग सम्बन्धित रहेका, विकाससँग सम्बन्धित रहेका उहाँको भिजन, योजना लगायत सबै कुरा समेटिएको एउटा बहस लिएर तपाईँ माझ उपस्थित भएको छु। यो चाहिँ युवा नेताले के कस्ता भिजन राख्नुहुन्छ र कसरी गाउँपालिकालाई अगाडि बढाउन उहाँले प्रयास गर्दै हुनुहुन्छ भन्ने विषयवस्तुलाई जोड्ने प्रयास गरेको छु। कृपया पुरा अवधिभरि हामीलाई हेरेर उहाँको भिजनलाई समेत तपाईँले आत्मसात गरिदिनु हुन अनुरोध गर्दै म अब कुराकानीतर्फ नै तपाईँलाई लान चाहन्छु।
हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। आराम कुशल हुनुहुन्छ? आरामै।
तहका प्रमुखहरू मध्ये तपाईँ पनि अत्यन्तै धेरै एक्टिभ हिसाबबाट चाहिँ गाउँपालिकाको आफ्नो क्षेत्रको विकासमा लागिरहनु भएको छ होइन?
हजुर,
अहिले तपाईँ चाहिँ यो गाउँपालिकाको अध्यक्ष भएर आइकन जनताहरू पनि अलिक उत्साहित भएका नै हामीले पाइरहेका छौँ। कतिको सन्तुष्ट हुनुहुन्छ यो अवधिसम्म निर्वाचित भएर आजसम्मको अवधिसम्म गरेको कामहरूबाट?
अहिले हामी चाहिँ अब जुन अहिले कामहरू स्थानीय तहमा हामीले निर्वाचित भएदेखि यता जुन ढङ्गले हामीले विकास निर्माणको कामहरू योजनाहरूलाई अगाडि बढाइरहेका छौँ, त्यो कार्यहरूबाट हामी अहिले गाउँपालिका अब राम्रै ढङ्गले हामी चाहिँ के भन्दाखेरि एउटा सन्तुष्ट को बाटोमा हामी हिँडिरहेका छौँ र अहिले सन्तोषजनक नै खालको कामहरू भइरहेको छ र सन्तोषजनकै किसिमको चाहिँ परिणामहरू पनि आइरहेको हामीले चाहिँ महसुस गरेका छौँ।
हजुर हजुर। अनि कतिको सन्तुष्ट छन् गाउँपालिकावासीहरू तपाईँहरू आइकन?
अब पहिलाको जुन हामी स्थानीय सरकार आउनुभन्दा अगाडि र पछाडिको जुन एउटा तुलना गरेर हेर्ने भने विकास निर्माणको कुराहरू धेरै नै राम्रो भएर गएको छ र अब सबै मान्छेहरू के भन्दाखेरि सन्तुष्ट नभए पनि धेरै के भन्दाखेरि नागरिकहरू जो चाहिँ एउटा समाजमा इमान्दार गरी खाने अथवा एउटा सकारात्मक सोच राख्ने जनताहरू चाहिँ अहिले हामीले चाहिँ के भन्दाखेरि सन्तोषजनकले रूपमा नै अगाडि के भन्दाखेरि अगाडि बढिरहेको र सन्तोकै लिइरहेको हामीले चाहिँ महसुस गरेका छौँ।
हजुर हजुर। अनि यो माईजोगमाई गाउँपालिकाको अहिलेको पछिल्लो अवस्थाहरू के कसरी कामहरू गर्दै हुनुहुन्छ, कस्तो छ अहिलेको अवस्था?
अहिले हामीले चाहिँ अब यो विकास निर्माणकै कुराहरूलाई नै बढी चाहिँ अब ध्यान दिइरहेका छौँ। त्यसमा पनि हामीले चाहिँ भौतिक निर्माणको कुराहरूलाई नै बढी बाटोहरूलाई प्राथमिकता दिइरहेका छौँ र अहिले हामी हाम्रो माईजोगमाई गाउँपालिकामा चाहिँ अब यो के भन्दाखेरि बाह्रै मास चल्ने बाह्रमासे बाटोहरूको पनि अभाव थियो। हामी हिजो चुनाव जित्नभन्दा अगाडि त्यो बाह्रै मासे चल्ने बाटो र यातायातको एउटा चाहिँ सुविधालाई ध्यानमा राखेर जनताहरूको एउटा सरकारसँग जोडिएको अति आवश्यक कुराहरूसँग जोडिएको बाटोलाई हामीले बढी ध्यान दिएका छौँ र अहिले हामीले चाहिँ माईजोगमाई गाउँपालिकामा अहिले हाम्रो फिक्कल नयाँ बजार गुप्ती, फिक्कल गुप्ती नयाँ बजारको बाटोलाई चाहिँ पिच रोडमा हामीले पारेर अहिले कामहरू अगाडि बढिसकेको छ र अब यो चाँडै नै कामहरू हुँदैछ र बजारको बिचमा हामीले चाहिँ स्थानीय सरकारले नै के भन्दाखेरि बजार पिच गर्ने कार्यक्रमहरू गरेका छौँ र अहिले हामीले त्यसलाई निरन्तरता दिइरहेका छौँ र अन्य अब शिक्षा, स्वास्थ्य, तपाईँको चाहिँ पर्यटन र अन्य क्षेत्रहरूमा पनि के भन्दाखेरि सन्तोषजनक रूपमा कामहरू हामीले अगाडि बढाइरहेका छौँ र त्यही कुराहरूलाई चाहिँ ध्यानमा राखेर हामी अगाडि बढिरहेका छौँ।
हजुर हजुर। अनि अब यो माईजोगमाई गाउँपालिकाको गत आर्थिक वर्षको होइन, अब यहाँहरूले चाहिँ अब गाउँपालिकाहरू मध्येको राम्रो बजेट ल्याएर यहाँहरूले चाहिँ आफ्नो गाउँपालिकामा कामहरू गर्नुभयो, कस्तो रह्यो गत आर्थिक वर्ष?
हजुर, गत आर्थिक वर्ष तपाईँको चाहिँ के भन्दाखेरि हामीले कामहरू अगाडि बढाउने सवालमा अब केही अहिले चाहिँ स्थानीय तहमा कानुनको पनि कतिपय अभावको कारणहरू छ, जस्तो प्राविधिकको र तपाईँको चाहिँ कर्मचारीहरूको अभाव अझै पनि छ।
हजुर हजुर।
त्यसको बावजुद पनि हामीले चाहिँ गत आर्थिक वर्षको कामहरूलाई चाहिँ हामीले चाहिँ लगभग तपाईँको चाहिँ 85% हामीले चाहिँ काम सम्पन्न गऱ्यौँ र कतिपय तपाईँको चाहिँ अब 15% चाहिँ तपाईँको चाहिँ 15% काम चाहिँ हाम्रो कतिपय कानुनी जटिलताको कारणहरू, प्राविधिक र जनशक्तिको कारणहरूबाट रह्यो र हामी अहिले गत सालको योजना कार्यक्रमहरूबाट हामीले राम्रै किसिमको परिणामहरू आएको छ र लिएका छौँ र त्यो कार्यक्रमहरूबाट गरेको कामहरूबाट हाम्रो गाउँपालिका स्थानीय जनताहरू अहिले चाहिँ खुसी नै भएको हामीले चाहिँ महसुस गरेका छौँ।
ए हजुर हजुर। भनेपछि जे होस् यहाँहरू गत आर्थिक वर्षको कार्यक्रमहरूबाट सन्तुष्ट हुनुहुन्छ।
हजुर हजुर,
हजुर। अनि अब यो चाहिँ गाउँपालिकामा आगामी यो आर्थिक वर्षको मुख्य कामहरू यहाँहरूले चाहिँ कुन विषयलाई बढी प्राथमिकता दिनुभएको छ?
हामीले मुख्य रूपमा हामीले चाहिँ माईजोगमाई गाउँपालिकाको बाटोको नै प्रमुख कुरा त्यहाँको चाहिँ भएको कारणले हामीले बाटोहरूलाई स्थायी बाटो बनाउने अथवा बाह्रै मासे बाटो हामी बनाउने र बाटोहरू पिचरोड गर्ने, अन्य बाटोहरू टोल टोलको जुन चाहिँ वार्ड स्तरीय बाटोहरू छ हाम्रो 5वटा, त्यो बाटोहरूलाई चाहिँ स्तर उन्नति गर्ने र तपाईँको चाहिँ शिक्षाको क्षेत्रहरूमा पनि हामी काम गर्ने, पर्यटनको क्षेत्रमा पनि, तपाईँको चाहिँ स्वास्थ्यको क्षेत्रमा पनि र विभिन्न एउटा चाहिँ के भन्दाखेरि पछाडि परेका जनसमुदायहरूको कामहरूलाई पनि, लक्षित वर्गहरूको कामहरूलाई पनि हामी ध्यानमा राखेर हामीले योजनाहरू अगाडि बढाएका छौँ र त्यही अनुसार चाहिँ हामीले यसपालिको कार्यक्रम राखेका छौँ र त्यो कामहरूलाई हामीले व्यापकता दिने हाम्रो योजना रहेको छ।
हजुर, अब यसमा चाहिँ कर्मचारीको व्यवस्थापनहरू पनि जटिलताको कुरा होला होइन?
हजुर हजुर।
कस्तो छ कर्मचारीको अवस्था गाउँपालिकामा?
अहिले हामीहरूमा गाउँपालिकामा जुन कर्मचारीको अब हाम्रो माईजोगमाईमा मात्रै नभएर देशभरि यो एउटा समस्याको रूपमा छ। तर अहिले चाहिँ के हो त भन्दाखेरि अब सरकारले पनि यो स्थानीय तहको कर्मचारी व्यवस्थापनको कुराहरूलाई चाहिँ, जनशक्तिको कुरालाई चाहिँ ध्यानमा राखेर अब हाम्रो आयोगहरू, लोकसेवा आयोगहरू भइरहेछ र अब यसको तुरुन्त रिजल्ट आउँदैछ र अब हाम्रो चाँडै नै हामी के भन्दाखेरि हामीलाई आवश्यक पर्ने कर्मचारीहरू परिपूर्ति हुँदैछ र अब आउँछ भन्नेमा हामी आशावादी छौँ। र अहिले चाहिँ हामीले जुन जति हामीलाई कर्मचारी आवश्यक हो त्यो कर्मचारी चाहिँ हाम्रो अहिले चाहिँ अभावै छ। तर निकट भविष्यमा यसको परिपूर्ति भएर हामीलाई काममा सहजता एउटा चाहिँ हुनेछ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ।
हजुर, अनि यहाँ तपाईँको नेतृत्व होइन, अब तपाईँले युवा एकजना व्यक्तित्व पनि हुनुहुन्छ र अब एउटा कुशल हिसाबबाट नै काम गरिरहनु भएको, यो गाउँपालिकामा आउनुभन्दा अगाडि पनि धेरै क्षेत्रमा अनुभव बटुल्नु भएको व्यक्ति नै हुनुहुन्छ होइन? कस्तो छ अहिले तपाईँले हेर्दै गर्दाखेरि जनप्रतिनिधिहरू कतिको टिमवर्कका साथ काम गर्दै हुनुहुन्छ, कतिको उहाँहरूको कार्यदक्षता कस्तो पाउँदै हुनुहुन्छ यहाँले?
हजुर, अहिले हाम्रो जुन टिमवर्क छ त्यो हाम्रो टिमवर्क एकदमै राम्रो छ।
हजुर
र अब हाम्रोमा कतिपयको के हो त भन्दाखेरि यो नयाँ व्यवस्था, नयाँ के भन्दाखेरि कानुन, नयाँ नियम भएको कारणबाट कतिपय कुराहरू चाहिँ हामीले सिक्दै अनुभव गर्दै अगाडि बढ्नुपर्ने बाध्यताहरू छ। तापनि त्यसको बावजुद पनि हामीले चाहिँ के भन्दाखेरि त्यो कुराहरूलाई ध्यान गरेर, त्यो कुराहरूलाई चाहिँ छलफल गरेर हामी हाम्रो कामहरूलाई अगाडि बढिरहेका छौँ। र हाम्रो अहिले टिमवर्क जुन ढङ्गले चाहिँ अगाडि बढ्नुपर्ने हो त्यो ढङ्गले हामी एकमतको साथ हामी अगाडि बढिरहेका छौँ।
हजुर हजुर। यो मुख्यतः अब गाउँपालिकाको चाहिँ आर्थिक पक्ष नै हो सबभन्दा पहिलो कुरा त होइन?
हजुर हजुर हजुर।
अब हरेक स्थानीय तहको चाहिँ अब स्थानीय तहले बाहिर केन्द्रबाट कति बजेट ल्यायो भन्ने एउटा कुरा भयो, अर्को चाहिँ आफैले कति कर सङ्कलन गर्न सक्यो भन्ने अर्को कुरा भयो। गत आर्थिक वर्ष कस्तो रह्यो करको सन्दर्भमा?
हाम्रो करको सन्दर्भमा हामीले चाहिँ गत साल हाम्रो तपाईँको चाहिँ 22.5 लाखको हाम्रो टार्गेट थियो, त्यसलाई हामीले क्रस गरेर गत साल हामीले चाहिँ लगभग तपाईँको 32 लाख पैसा उठाएका थियौँ, राजस्व सङ्कलन गरेका थियौँ। यसपालि हाम्रो चाहिँ 38 लाखको तपाईँको चाहिँ टार्गेट थियो गत यो 75को, त्यो 38 लाखको लगभग हाराहारीमा हामीले राजस्व सङ्कलन गऱ्यौँ र हामीले जुन किसिमको चाहिँ हाम्रो टार्गेट अनुसारको राजस्व सङ्कलन माईजोगमाई गाउँपालिकामा भइरहेको छ र हामीले राम्रै किसिमको चाहिँ के भन्दाखेरि राजस्व स्थानीय तहमा अहिले सङ्कलन भइरहेको छ र अब भविष्यमा अझै राम्रो त्यसलाई चाहिँ व्यवस्थित हामी गरेर लाने र अझै बढी चाहिँ कसरी त्यो के भन्दाखेरि राजस्व सङ्कलन गर्न सकिन्छ, आर्थिक त्यसलाई चाहिँ कसरी वृद्धि गराउन सकिन्छ, त्यस्तो योजनाहरूको साथ हामीले चाहिँ अहिले कामहरू योजनाहरू अगाडि बढाइरहेका छौँ।
ए हजुर हजुर। अनि यो आर्थिक वर्षमा के छ करको सन्दर्भमा होइन, अब कस्तो लक्ष्य राख्नु भएको छ?
हामीले करलाई अहिले चाहिँ अब के हो त भन्दाखेरि कर तिर्नु भनेको एउटा चाहिँ असल नागरिकको एउटा कर्तव्य पनि हो र एउटा दायित्व पनि हो। र यो कुराहरूलाई अहिले चाहिँ हामीले एउटा ध्यानमा राखेर अब यो करको एउटा चाहिँ दायरालाई कसरी हुन्छ बढाएर हामी एउटा त्यो कुराहरूबाट चाहिँ के भन्दाखेरि जनता अथवा गाउँ स्थानीय गाउँ तहलाई कसरी एउटा समृद्ध बनाउन सकिन्छ त्यसलाई ध्यानमा राखेर हामीले चाहिँ योजनाहरू अगाडि बढाइरहेका छौँ। र अहिले हाम्रो माईजोगमाई गाउँपालिकामा हामीले कर सम्बन्धी अथवा राजस्व सङ्कलन समिति अथवा कर सम्बन्धीको चाहिँ विभिन्न किसिमको सचेतना अभियानहरू कार्यक्रमहरू पनि चलाइरहेका छौँ र त्यस कार्यक्रमहरू चलाइरहँदाखेरि जनताहरूले उत्साहजनक ढङ्गले सहभागी भइरहेका छन् र उहाँहरूले चाहिँ के भन्दाखेरि हामीलाई एउटा विकास निर्माण हुन्छ भने अथवा हाम्रो चाहिँ के भन्दा आवश्यकताहरू परिपूर्ति हुन्छ भने हामी राजस्व चाहिँ तिर्न तयार छौँ भन्ने किसिमको चाहिँ जनताहरूले पनि एउटा आफ्नो विचारहरू, आफ्नो चाहिँ सुझाव सल्लाहहरू राखिरहेको छ। र अब भविष्यमा हामीले यो राजस्वलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने र योजनाबद्ध ढङ्गले अगाडि बढाउने र हामी के भन्दाखेरि जनताहरूबाट के भन्दाखेरि कर अथवा राजस्व पनि हामी सङ्कलन गर्छौँ र जनताहरूलाई आवश्यक पर्ने त्यो कर मार्फत के भन्दाखेरि सेवा सुविधाहरूलाई पनि ध्यानमा राखेर चाहिँ हामी काम गर्ने हाम्रो योजनाहरू लक्ष्यहरू रहेको छ।
हजुर हजुर। अब खास गरी यो हरेक अहिले चाहिँ स्थानीय तहहरूमा होइन चाहिँ कर चाहिँ अलिक वैज्ञानिक भएन, कर धेरै भयो भनेर पनि कतिपय अवस्थामा गुनासोहरू आइरहेको छैन।
हजुर
पुरै नेपालमै चाहिँ खास गरी अब सरकारभन्दा बाहिर रहेका दलहरूले पनि होइन बढीभन्दा बढी चाहिँ कर बढी भयो, जनतालाई चाहिँ चुस्ने काम भयो भन्ने कुराहरू पनि भइरहेको छ।
हजुर।
माईजोगमाई गाउँपालिकामा जनताको कस्तो छ कर सम्बन्धीको अवधारणा?
कर सम्बन्धी मान्छेहरूले अब अलिकति यो चेतना नभएको कारणबाट विभिन्न किसिमको चाहिँ के भन्दाखेरि भ्रमहरू पनि मान्छेहरूमा रह्यो।
हजुर
तर अहिले हामीले चाहिँ जुन एउटा कर तिर्नुपर्छ, तब कर भनेको चाहिँ एउटा माने असल नागरिकको एउटा दायित्व हो, एउटा राज्यको चाहिँ प्रतिको चाहिँ एउटा असल नागरिकले गर्नुपर्ने एउटा चाहिँ आफ्नो कर्तव्य हो भन्ने कुराहरू रहेको। त्यो कुराहरू बुझाइसकेपछि उहाँहरूले चाहिँ जनताहरू एकदमै यो कुराहरूप्रति कर सम्बन्धी सकारात्मक छ। र हामीले के हो त भन्दाखेरि कर मात्रै उठाउने कुराहरूलाई ल्याउँ भने त्यो के हो भन्दाखेरि भोलि असन्तुष्टि पनि हुन सक्ला, भोलि के भन्दाखेरि मान्छेहरूले चाहिँ त्यो के भन्दाखेरि गुनासो पनि गर्न सक्ला, अथवा के भन्दाखेरि भोलि त्यस्तो कुराहरूप्रति चाहिँ लादियो यदि भने जनताहरू असन्तुष्ट भएर स्थानीय सरकार अथवा राज्यप्रति नै विद्रोह पनि गर्न सक्ला। तर हामीले के हो त भन्दाखेरि जनताहरूलाई हामी कर लिइसकेपछि उनीहरूले पाउने सेवा सुविधाहरू, जस्तो उनीहरूले शिक्षा, स्वास्थ्य, तपाईँको चाहिँ बाटो, तपाईँको यातायातको कुराहरू, उनीहरूको चाहिँ आर्थिक वृद्धिको कुराहरू, रोजगारको कुराहरूलाई चाहिँ हामीले के भन्दाखेरि राज्यले सुनिश्चित गरियो यदि भनेर गर्न सकिएको खण्डमा र त्यो राज्यले गर्नुपर्छ। त्यसो भइसकेपछि के हो त भन्दाखेरि यो चाहिँ एउटा सहज र सरल ढङ्गले चाहिँ के भन्दाखेरि यसलाई व्यवस्थापन गर्न सकिन्छ। र भोलि जुन किसिमको चाहिँ अहिले कर धेरै उठायो, करले चाहिँ के भन्दाखेरि जनताको ढाड सेकियो भन्ने किसिमको जुन किसिमको चाहिँ हल्लाहरू आइरहेको छ, यो भ्रमहरू आइरहेको छ, यो भन्ने कुरा चाहिँ अहिले के हो त भन्दाखेरि अहिले यो कतिपय के भन्दाखेरि अहिलेको व्यवस्था एउटा विरोधी एउटा यो विचारको रूपमा पनि मैले चाहिँ लिएको छु। र यो व्यवस्थालाई मन नपराउने हिजोको चाहिँ के भन्दाखेरि निरङ्कुशतावादी अथवा राजावादी अथवा हिजोको चाहिँ तपाईँको चाहिँ निरङ्कुश मान्छेहरूले चाहिँ के भन्दाखेरि यो व्यवस्थालाई अहिले मन परिरहेको छैन। र यो व्यवस्थालाई एउटा चाहिँ माथि खलल पुर्याउने र मान्छेहरूको चाहिँ के भन्दाखेरि नागरिकहरूलाई चाहिँ मा चाहिँ यस्तो भ्रम फिजाएर यो व्यवस्थामाथि गरिएको एउटा चाहिँ यो चाहिँ प्रहारको रूपमा पनि र व्यवस्थालाई कमजोर बनाउने एउटा किसिमको भ्रामक यो प्रचारहरूको रूपमा मैले चाहिँ लिएको छु। र यो जो एउटा चाहिँ लोकतन्त्र अथवा यो गणतन्त्रको पक्षधर्ता नागरिकहरू जो के भन्दाखेरि राजनीतिक पार्टीहरूले यो कुराहरू बोलिरहेको छैन। र अहिले जुन किसिमको चाहिँ कुराहरू बजारमा अथवा हल्ला आइरहेको छ, यो कुरा के त भन्दाखेरि अघि नै मैले भने अहिले के हो त भन्दाखेरि यो व्यवस्थालाई कमजोर पार्ने बनाउने र यो व्यवस्थालाई चाहिँ कसरी के भन्दाखेरिबाट चाहिँ मान्छेहरूलाई चाहिँ के भन्छ विकर्षण गरेर आफूले फेरि यो देशमा चाहिँ के भन्दाखेरि एउटा सत्तामा जाने र आफ्नो स्वार्थ पूर्तिको निम्ति गरिएको यो के भन्दाखेरि भ्रामक प्रचार भन्ने मलाई चाहिँ लागेको छ।
हजुर। अनि अर्को चाहिँ अब यो स्थानीय तहका चाहिँ होइन अब गाउँपालिका अथवा नगरपालिकाका अथवा हाम्रा जनप्रतिनिधिहरू चाहिँ अलिकति सुविधाभोगी पनि बन्दै गए भन्ने पनि आरोप लाग्छ नि, कसरी लिनु भएको छ यसलाई चाहिँ?
अब समय परिस्थिति अनुसार होइन, आजको चाहिँ जस्तो तपाईँको चाहिँ अब प्रविधिको एउटा चाहिँ समय होइन, आज चाहिँ तपाईँको चाहिँ विभिन्न नेट इन्टरनेटको कुराहरू, समयको कुराहरूलाई चाहिँ हामीले के भन्दाखेरि बुझ्न जरुरी छ।
हजुर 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 हजुर
र आज हामी जुन समाज जुन एउटा चाहिँ गतिमा हामीले चाहिँ अगाडि बढिरहेको छ, यो गतिलाई अहिलेको जनप्रतिनिधिहरूले पक्रिनुपर्ने, बुझ्नुपर्ने हुन्छ। र त्यसलाई पक्रिनको निम्ति, त्योसँग प्रतिस्पर्धा गर्नको निम्ति केही आधुनिक तपाईँको चाहिँ अब प्रविधिहरू हामीलाई आवश्यक पर्ने हुन्छ। अब त्यो कुराहरूलाई हामीले के भन्दाखेरि आवश्यक कुराहरूलाई हामीले लिनै पर्ने हुन्छ। र त्यो लिएको कुराहरूबाटै नै के भन्दाखेरि स्थानीय जनप्रतिनिधिहरू अब सुविधा भोगी भयो अथवा ऐसा आरामपट्टि लागे भन्ने कुरा चाहिँ जुन हो त्योमा त्यति एउटा चाहिँ सत्यता छ भन्ने मलाई चाहिँ लाग्दैन। र जनप्रतिनिधिहरू र यो कुरा पनि के हो त भन्दाखेरि जनताहरूलाई एउटा भ्रम पारेर अथवा जनप्रतिनिधिहरूबाट चाहिँ के भन्दाखेरि को चाहिँ एउटा विपक्षमा अथवा यो अहिलेको व्यवस्थाको विपक्षमा यो चाहिँ के भन्दाखेरि गरिएको कतिपय यो भ्रामक प्रचारहरू मात्रै हो भन्ने मलाई चाहिँ लागेको छ।
हजुर हजुर। अब यो जस्तै अब माईजोगमाई गाउँपालिकाको मुख्य एउटा चाहिँ चुनौतीको विषय जस्तो हामीलाई लागेको छ होइन। अब यो बाटोको अलिकति चुनौतीको जस्तो लाग्छ हामीलाई होइन। खास गरी अब अहिले फिकल गुप्ती नयाँ बजार सडक खण्ड, अनि त्यसरी इलामबाट चाहिँ के अरे यो माईजोगमाईसम्म आउने सडक होइन, मुख्य त यो भयो।
हजुर हजुर हजुर
अब त्यसै गरी गाउँको चाहिँ स्थानीय बाटोहरू पनि अब वर्षाको समयमा चाहिँ अहिले अधिकांश क्षेत्रको यो माईजोगमाईको मात्रै नभनौँ, इलामका अधिकांश गाउँपालिका नगरपालिकाको ग्रामीण सडक चाहिँ हिलाम्य भएको अवस्था छ होइन। यो चुनौती चाहिँ 12 महिना चाहिँ सडक चल्नुपर्छ भनेर चाहिँ अवधारणा तपाईँले पनि यसभन्दा अगाडि पनि लिएर अगाडि बढिरहनु भएको छ।
हजुर।
12 महिना माईजोगमाई गाउँपालिकाको सडकहरू चल्नको लागि कस्तो अवधारणा ल्याउनु भएको छ, के कस्ता बजेटहरू छन्?
अहिले हामीले चाहिँ माईजोगमाई गाउँपालिकाको तपाईँको चाहिँ सबैभन्दा एउटा मेरुदण्डको रूपमा रहेको फिकल नयाँ बजारको बाटो र फेरि तपाईँको चाहिँ नयाँ बजार दुदाङ हुँदै इलाम सदरमुकामसँग जोड्ने बाटो चाहिँ एउटा मुख्य बाटोको रूपमा हामीले लिएका छौँ।
हजुर।
र यसलाई चाहिँ अहिले अघि नै पनि मैले भने अब हाम्रो यसपालि माईजोगमाईको तपाईँको नयाँ बजारदेखि फिकलसम्मको सडकको टेन्डर सबै प्रक्रियाहरू पुरा भएर अब काम हुन बाँकी छ, जसको चाहिँ 47 करोडभन्दा माथि बजेट आएको छ र त्यसमा टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ। र अब भविष्यमा हाम्रो के भन्दाखेरि माईजोगमाई गाउँपालिकाको त्यो पिच बाटो भइसकेपछि हाम्रो धेरै के भन्दाखेरि जनताहरूले पाउने यातायातबाट पाउने सेवा सुविधाहरूमा धेरै एउटा चाहिँ सहजता के भन्दा प्राप्त हुन्छ। र अहिले अब तपाईँको चाहिँ नयाँ बजारदेखि दुदाङ हुँदै इलामको बाटो अब यसैपालि डिपिआर भएर त्यो पनि के भन्दाखेरि कालो पत्रेमा लाग्ने निश्चित भइसकेको छ, त्यसको बजेटहरूको व्यवस्थापन भइसकेको छ। र अन्य तपाईँको चाहिँ हाम्रो माईजोगमाई गाउँपालिकामा जम्मा 6वटा वार्ड छ। त्यो 6वटा वार्डसँग के भन्दाखेरि जोड्ने वार्ड स्तरीय बाटोहरू हामीले चाहिँ छनौट गरेका छौँ र त्यसको सम्पूर्ण के भन्दाखेरि डिपिआर को कामहरू सम्पन्न भइसकेको छ। र अहिले हामीले सम्पूर्ण तपाईँको चाहिँ 6 वार्डको बाटोहरूमा चाहिँ तपाईँको चाहिँ 60 लाखभन्दा माथि सबै बाटोमा चाहिँ के भने बजेट विनियोजन गरेका छौँ। र अब त्यो कामको चाहिँ तुरुन्त कामहरू अगाडि बढिरहेको छ। त्यो चाहिँ के भन्दाखेरि टेन्डर प्रक्रिया मार्फत हुँदैछ र अब त्यो काम बाटोहरू टेन्डर प्रक्रिया पनि अगाडि बढिसकेको छ र अब चाँडै नै यो चाहिँ तपाईँको एक महिना बिचमै यो कामहरू सुरु हुन्छ। र हाम्रो माईजोगमाई गाउँपालिकाको 6 वार्डको वार्ड कार्यालयहरू अथवा त्यहाँ वार्डहरूसँग जोड्ने वा के भन्ने वार्ड स्तरीय बाटोहरूलाई चाहिँ हामीले स्तर उन्नति गर्ने र बाह्रै मास चाहिँ तपाईँको चाहिँ गाडी चल्ने यातायात चल्ने बाटोहरू हामीले बनाउने योजना हामीले अगाडि सारेर हामी कार्यक्रमहरू अहिले अगाडि सारिरहेका छौँ।
ए हजुर हजुर। भनेपछि जे होस् हरेक गाउँपालिकाको चाहिँ सबै बाटोहरू होइन, अब किनभने कहिलेकाहीँ अब अस्वस्थ हुँदाखेरि पनि होइन अस्पताल पुग्नुपर्छ अथवा अन्य गाउँपालिकाका चाहिँ जनताको चाहिँ कृषि उपजहरू सहरसम्म पुग्न लगायतको कुराहरूलाई पनि यो बाटो चाहिँ अत्यन्तै धेरै आवश्यक पर्छ।
हो हजुर
भनेपछि यहाँहरूले चाहिँ अल वेदर भनौँ न, 12 महिना चल्न सक्ने, वर्षाको समयमा पनि चल्न सक्ने बनाउने अवधारणाको साथ अगाडि बढ्दै हुनुहुन्छ।
हो एकदम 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 त्यही बाटोहरू बनाइरहेका छौँ।
हजुर हजुर
र जस्तो तपाईँको चाहिँ अहिले अब मैले अघि भने नयाँ बजार फिकलको बाटो पिचको कार्यक्रम अगाडि बढिसकेको छ।
हजुर
अब तपाईँको चाहिँ दुदाङ नयाँ बजारको के भन्दा दुदाङ नयाँ बजार र तपाईँको इलामको कामहरू पनि अगाडि बढिरहेको छ।
हजुर हजुर
त्यस्तै तपाईँको चाहिँ अहिले प्रधानमन्त्री रोड अन्तर्गत चाहिँ तपाईँको फिकल आरुबोटे तपाईँको चाहिँ प्रमेजुङ हुँदै तपाईँको चाहिँ नामसालिङ तपाईँको चाहिँ घुमाउने र हात्तीटार हुँदै तपाईँको इलाम सदरमुकामसँग जोड्ने बाटो पनि अहिले चाहिँ के भन्दाखेरि अगाडि बढिसकेको छ।
हजुर हजुर
र अन्य हाम्रो चाहिँ के भन्दाखेरि 6 वार्डको चाहिँ वार्ड स्तरीय बाटोहरू पनि अगाडि बढिरहेछ। र यसबाट भोलि के भन्दाखेरि मान्छेको चाहिँ अब स्वास्थ्यसँगको कुरा, कृषकहरूको चाहिँ कृषि सामग्री के भन्दाखेरि कृषि वस्तुहरूको चाहिँ के भन्दाखेरि बजारमा लाने कुराहरू, उनीहरूलाई मूल्य दिने कुराहरू, हरेक कुराहरूमा चाहिँ यसले भोलि फाइदा दिलाउँछ। र अब भविष्यमा हाम्रो माईजोगमाई गाउँपालिकाको सम्पूर्ण सबै वार्डहरूमा के भन्दाखेरि आधुनिक अथवा गुणस्तरीय बाटो अथवा बाटो बाह्रै मास चल्ने बाटो हामीले बनाएर जनताहरूलाई चाहिँ हिजोको जुन किसिमको एउटा बाटो यातायातको बाटो पाउने शास्तिबाट हामी मुक्त गराउन लागिरहेका छौँ।
हजुर हजुर। यो जस्तै फिकल गुप्ती नाइजा सडकको पनि तपाईँले कुरा गर्नुभयो होइन, प्रदेश सरकारबाट पनि बजेटको कुरा आइरहेको छ। गत अब सालहरूमा पनि यो उन्नति समावेशी परियोजना मार्फत पनि बजेट त आएकै थियो धेर थोर होइन, तर ठेकदारको अलिकति चाहिँ सन्तोषजनक काम नभएको जस्तो देखियो।
हो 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 हो
त्यस पछाडि त्यो काम अवरुद्ध भयो अथवा केही काम त भयो तर राम्रो सन्तोषजनक काम हुन सकेन होइन।
हो भएन।
अब यसपालि पनि प्रदेश सरकारको बजेट जे होस् पिचकै अवधारणाको साथ आएको छ होइन।
हजुर
अब यसलाई चाहिँ अझ प्रभावकारी हिसाबबाट काम अगाडि बढाउनको लागि र साँच्चैकै अब ठेकेदार कसले ठेका पार्ने होइन, पारिसकेपछि साँच्चीकै राम्रो काम होस्, एउटा चाहिँ जनमुखी काम होस् र तत्कालै झारो टार्ने मात्रै काम नहोस् भन्ने हिसाबले काम अगाडि बढाउनका लागि यहाँहरूले चाहिँ कस्तो एउटा चाहिँ एउटा मोनिटरिङको व्यवस्था गर्नुहुन्छ?
हजुर हजुर,
किनभने गत जुन त्यो उन्नति समावेशी परियोजनाको काम पनि मोनिटरिङ गर्दा गर्दै पनि राम्रो काम हुन सकेन। यतातर्फ कतिको सचेत हुनुहुन्छ?
एकदमै हामीले त्यो गत साल तपाईँको चाहिँ हामी स्थानीय सरकारमा निर्वाचित भइसकेपछि आइसकेपछि नयाँ बजार फिकल गुप्तीको बाटोको जुन यो उन्नति परियोजनामा अहिले काम अगाडि बढाएको थियो, त्यो बाटोको चाहिँ के भन्दाखेरि ठेकेदारको कारणबाट हाम्रो 13.5 करोड पैसा बजेट त्यो बाटोमा परेको थियो।
हजुर
ठेकेदारकै कमी कमजोरीको कारणबाट चाहिँ तपाईँको चाहिँ त्यहाँनिर 6 करोडभन्दा 6 करोडसम्मको काम भयो र अरू बाँकी 7.5 करोड जति पैसा चाहिँ तपाईँको चाहिँ फिर्ता गएको अवस्था छ। त्यसले चाहिँ एउटा ठुलो माईजोगमाई गाउँपालिकाको विकासमा एउटा त्यसले चाहिँ घाटा पुऱ्याएको छ र यो कुरा पछाडिको धकेलेको छ र यो कुरामा हामी एकदमै सचेत छौँ।
हजुर, धेरै पछाडि धकेल्यो नि। हजुर
र अहिले हामीले यो टेन्डर प्रक्रिया नयाँ बजार फिकलको पिच बाटो भइसकेपछि हामीले के भन्दाखेरि यसलाई कसरी एउटा गुणस्तर बनाउन सकिन्छ, यसलाई कसरी एउटा चाहिँ के भन्दाखेरि क्वालिटीको बाटो बनाउन सकिन्छ, अथवा ठेकदार जुन अब कम्पनीले चाहिँ तपाईँको ठेक्का लिन्छ उहाँहरूलाई चाहिँ हामीले अब त्यो बाटोलाई एउटा समय अनुकूल एउटा चाहिँ जुन एउटा गुणस्तरको कुराहरू छ र त्यो कुराहरूलाई चाहिँ हामीले उहाँहरूसँग छलफल गरेर हामीले त्यो बाटोलाई एउटा गुणस्तर बाटो बनाउने र तपाईँको चाहिँ के हो त भन्दाखेरि त्यो बाटोमालाई चाहिँ हामीले कसरी यता राम्रो बनाउन सकिन्छ भन्ने हिसाबबाट चाहिँ हामी आन्तरिक हिसाबमा सूर्योदय नगरपालिकामा त्यो आधी बाटो पर्छ, त्यसपछि माईजोगमाई गाउँपालिकामा आधी पर्छ। त्यो बाटोलाई हामीले चाहिँ अब कसरी व्यवस्थित गर्न सकिन्छ, यसलाई चाहिँ कसरी हिजोको भन्दा के भन्दाखेरि एउटा चाहिँ राम्रो ढङ्गले यसलाई बनाउन सकिन्छ भन्ने विषयमा हामी आन्तरिक छलफल गरिरहेका छौँ र यसलाई पारदर्शी बनाउने र यसलाई चाहिँ गुणस्तर बाटोको रूपमा यसलाई विकास गर्नको निम्ति चाहिँ हाम्रो माईजोगमाई गाउँपालिका र सूर्योदय नगरपालिका बिचको समन्वयमा कामहरू अगाडि बढाउने हामीले यो कुराहरू बढाइरहेका छौँ। र अब यो ठेक्का परिसकेपछि जुन कम्पनीले पाउँछ र त्यो कम्पनीको तपाईँको चाहिँ सँग हामी छलफल गरेर कुराकानी अगाडि बढाएर हामी यो कामलाई एकदमै के भने ध्यान दिएर हामी अगाडि बढ्ने हाम्रो चाहिँ योजनाहरू छ।
हजुर हजुर। जस्तै गत सालकै सन्दर्भमा कुरा गर्दा पनि होइन, उन्नति समावेशी परियोजना कार्यक्रमबाट त्यतिका धेरै भनौँ न 13 करोड 13.5 करोड भनेको त स्थानीय सरकारले त सक्ने कुरै भएन होइन, प्रदेश सरकारले पनि एकैतालमा सक्दैन।
एकदम सक्दैन,
त्यत्रो बजेट चाहिँ थोरै मात्रै खर्च भएर बाँकी फिर्ता हुने अवस्था आयो होइन, भइसक्यो।
फिर्ता भइ पनि सक्यो।
अब भनेपछि त त्यो कम्पनी ठेकदार कम्पनीले त कालो सूचीमा राख्नुपर्ने हो नि खासमा त। त्यतातर्फ के अब तपाईँहरूकै हो त्यो त जिम्मेवारी होला होइन, तपाईँहरूले लबिङ गरेर जानुपर्ने होला, त्यतातर्फ के भयो?
अब हामीले यस्तो किसिमको के हो त भन्दाखेरि काम कमजोरी गर्ने कुनै पनि ठेकेदार कम्पनीहरूलाई निगरानी गर्नुपर्छ र यसरी गलत कामहरू गर्यो र काम समयमा काम गर्न सकेन यदि भने अब यसलाई चाहिँ के भन्दाखेरि एउटा कारवाहीको एउटा चाहिँ प्रक्रियामा ल्याउने अब ऐन कानुनहरूको व्यवस्था गरेर अब यस्तो कमजोरी काम गर्नेहरू अथवा समयमा काम नगर्ने अथवा गुणस्तरहीन काम गर्ने कुनै पनि कम्पनी ठेकेदारहरूलाई हामी कालो सूचीमा मात्रै होइन अब कालो सूचीमा पनि राख्छौँ र त्यसलाई कारवाहीमा अगाडि बढाएर त्यस्तो किसिमको चाहिँ के भन्दाखेरि कामहरू हामी हुन दिँदैनौँ।
हजुर हजुर हजुर
त्यसप्रति हामी सचेत रहेर अगाडि बढिरहेका छौँ।
हजुर। अहिले यो गाउँको ग्रामीण बाटोहरू भनौँ न, यो उन्नति के अरे यो फिकल गुप्ती नयाँ बजार बाहेकका अरू गाउँको चाहिँ वार्डका बाटोहरूलाई चाहिँ तपाईँहरूले ठेका मार्फतै अगाडि बढाउँदै हुनुहुन्छ कि उपभोक्ता समिति मार्फत?
हामी सबै ठेका मार्फत गरिरहेका छौँ।
ए हजुर हजुर
के भन्दाखेरि कुनै पनि निर्माण हाम्रो चाहिँ अहिले हामीलाई चाहिँ तपाईँको यो मालेखाको सुझाव, पहिलाको हाम्रो चाहिँ तपाईँको चाहिँ अडिट हुँदा पनि मालेखाले नै तपाईँको चाहिँ सुझावहरू दियो।
हजुर
कुनै पनि निर्माणको कामहरू तपाईँको चाहिँ 5 लाखभन्दा माथिको कुनै पनि निर्माणको कामहरू, कन्स्ट्रक्सनको कामहरू चाहिँ ठेका प्रक्रिया मार्फत गर्नुहोस् र यो उपभोक्ता समिति मार्फत नगर्नुहोस् भन्ने हामीलाई सुझाव पनि आएको छ। र हामीले के हो त भन्दाखेरि त्यही कुराहरूलाई पनि ध्यानमा राखेर एउटा कानुन सङ्गत हिसाबले पनि हामीले हरेक कुराहरूलाई हेर्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ र त्यसलाई हरेक कुराहरूलाई चाहिँ एउटा प्रक्रियामा अथवा कानुनी रूपमा हामीले चाहिँ हरेक कुराहरूलाई चाहिँ स्थापित गर्नुपर्ने भएको कारणबाट हामीले अहिले माईजोगमाई गाउँपालिकाको 6वटा वार्डको वार्ड स्तरीय बाटो, जस्तो तपाईँको चाहिँ नयाँ बजार, तपाईँको चाहिँ जोगमाई जोड्ने बाटो, नयाँ बजार प्याङ जोड्ने बाटो, नयाँ बजार स्वाङ जोड्ने बाटो, नयाँ बजार नामसालिङ 3 र 4 जोड्ने बाटो, यो बाटोहरूलाई चाहिँ के भन्दाखेरि हामीले अहिले टेन्डर प्रक्रियाबाट कामहरू अगाडि बढाइसकेका छौँ र अब तुरुन्तै यो कामहरू चाहिँ के भन्दाखेरि अगाडि बढिसकेको छ। र अब हामी यो टेन्डरको समय अब एक महिना जति रहन्छ, त्यसपछि हामीले चाहिँ यो सबै ठेक्का प्रक्रिया, टेन्डर प्रक्रिया मार्फत चाहिँ हामी कामहरू गर्छौँ।
हजुर हजुर। अनि अब अहिले चाहिँ तपाईँहरूको त अब डोजर होइन, यो चाहिँ स्काभेटर लगायतको पनि व्यवस्था छ, गाउँपालिकाले पनि खरिद गर्नुभएको छ।
हजुर हजुर
त्यसले त झन् माईजोगमाई गाउँपालिकालाई निकै नै राम्रो सपोर्ट गरेको जस्तो हामीले देखिरहेका छौँ।
हजुर।
कसरी प्रयोग गर्नुहुन्छ त्यसलाई चाहिँ?
अहिले हामीले चाहिँ यसको चाहिँ के भन्दाखेरि हामीले अब जस्तो तपाईँको ब्रेकर, तपाईँको चाहिँ जेसिबी, स्काइभेटर, हामीले टिप्परहरू खरिद गरेका छौँ।
हजुर
यो चाहिँ के हो त भन्दाखेरि माईजोगमाई गाउँपालिकाको विकास अथवा बाटोलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले नै हामीले गरेका हौँ। र अहिले यसलाई चाहिँ हामीले एउटा कार्यविधि बनाएको छौँ र यो कार्यविधिको आधारमा हामीले चाहिँ त्यो कामहरू, त्यो के भन्दाखेरि त्यो मेसिन साधनहरू चाहिँ प्रयोग गरिरहेका छौँ, जसको कामबाट चाहिँ आज हाम्रो माईजोगमाई गाउँपालिकामा कुनै पनि ठाउँमा पहिरोहरू आयो, बाटोहरू अवरोध भयो भने त्यो मेसिनहरूले आफ्नो कार्यविधिभित्र रहेर, आफ्नो नियमभित्र रहेर कामहरू अहिले सम्पन्न गरिरहेको छ। र हामी यसलाई कसरी अझै व्यवस्थित बनाउन सक्छौँ, अझै यसलाई कसरी पारदर्शी बनाउन सकिन्छ भन्नेतिर पनि सोचेर हामीले अहिले काम गरिरहेका छौँ।
हजुर। अब तपाईँ त खास गरी अब यो गाउँपालिकाको जुन नियमित बजेट छ, गत आर्थिक वर्षमा यहाँहरूले चाहिँ असारमा बजेट एउटा चाहिँ घोषणा गर्नुभयो होइन, त्यो त छँदैछ। त्योभन्दा बाहिरको बजेटहरू पनि ल्याउन सक्ने हैसियत राख्ने को रूपमा पनि परिचित हुनुहुन्छ गाउँपालिकाको अध्यक्षहरूमध्ये होइन।
हजुर,
के छ यो बजेटभन्दा बाहिरका केही बजेटहरू आउन सक्ने?
जस्तो हाम्रो आफ्नो स्थानीय बजेटभन्दा पनि बाहिरको बजेट तपाईँको अब जस्तो फिकल नयाँ भइगयो 47 करोडको कुराहरू होइन।
हजुर हजुर हजुर
र हाम्रो चाहिँ तपाईँको चाहिँ अब थुप्रै बजेटहरू हाम्रो अहिले आइरहेको छ। जस्तो चाहिँ तपाईँको चाहिँ हाम्रो नमुना विद्यालयहरूमा चाहिँ बाहिरबाट के भन्दाखेरि शिक्षा विभागबाट तपाईँको चाहिँ नामसालिङ नमुना विद्यालयमा के भन्दाखेरि नयाँ बजारको चाहिँ नमुना विद्यालयहरूमा तपाईँको चाहिँ 1.5-1.5 करोडको उसमा हाराहारीमा बजेटहरू आएको छ। त्यस्तै तपाईँको चाहिँ माईजोगमाई गाउँपालिकाको चाहिँ विभिन्न स्कुलहरूमा, मठ मन्दिरहरूमा, पर्यटन क्षेत्रहरूमा चाहिँ अहिले तपाईँको चाहिँ करोडौँ करोडौँ पैसा अहिले हाम्रो आइरहेको छ र त्यो कामहरू अब हाम्रो चाँडै नै सुरु हुँदैछ।
हजुर। अर्को चाहिँ अब माईजोगमाई गाउँपालिका एउटा पर्यटकीय केन्द्र पनि हो होइन। मैले हिजो मात्रै यो चाहिँ अन्तर्स्थानीय तह समन्वय समिति भनेर एउटा गठन भएर छ होइन, सन्दकपुर गाउँपालिकामा सन्दकपुर घोषणापत्र पनि भएर छ होइन।
हजुर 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 हजुर
हिजो मात्रै मैले चाहिँ यो अन्तर्स्थानीय तह समन्वय समितिका अध्यक्ष चाहिँ सञ्चक कुमार केरुङसँग कुराकानी पनि गरेको थिएँ।
के हो? हजुर
हिजो मात्रै हाम्रो साँझ 7:20 बजे बज्यो त्यो कार्यक्रम होइन। र उहाँ हुनुहुँदो रहेछ संयोजक, उहाँले पनि राम्रो एउटा अवधारणा राख्नुभएको थियो।
हजुर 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 हजुर।
यो अन्तर्स्थानीय तह समन्वय समितिको अवधारणा चाहिँ तपाईँहरूले किन ल्याउनु भयो, किन यो समिति नै बनाउनु पर्ने आवश्यकता ठान्नुभयो?
अब हाम्रो इलाम जिल्ला अथवा स्थानीय तहहरूमा हाम्रो चाहिँ के विभिन्न किसिमको चाहिँ एउटा पर्यटकीय स्थलहरू छ।
हजुर
त्यो पर्यटनको स्थलहरूलाई चाहिँ कसरी एउटा व्यवस्थित गर्न सकिन्छ र त्यसलाई चाहिँ भोलि एउटा चाहिँ व्यवस्थित गरेर एउटा मान्छेको चाहिँ एउटा जीवनसँग, एउटा जनताको एउटा चाहिँ समृद्धिसँग कसरी जोड्न सकिन्छ भन्ने हिसाबले नै हामीले यो योजनाहरू अगाडि सारेका हौँ। र अहिले हामीले यो चाहिँ के हो त भन्दाखेरि हामी स्थानीय तह भइसकेपछि अहिले हामी जस्तो चाहिँ सूर्योदय नगरपालिका, तपाईँको चाहिँ रोङ, तपाईँको माईजोगमाई, सन्तपुर हुँदै तपाईँको चाहिँ फालेलुङ हुँदै ताप्लेजुङसम्मको चाहिँ के भन्दाखेरि गाउँपालिका, नगरपालिकाहरूको के भने प्रतिनिधिहरूको एउटा हामीले समिति कमिटी बनाएका छौँ।
हजुर हजुर
र त्यसले चाहिँ हाम्रो क्षेत्रहरूमा जुन पर्यटन क्षेत्रहरू छ त्यसको पहिचान गरेर त्यसलाई चाहिँ कसरी विकास गर्ने र त्यसलाई त्यो विकास गरिसकेपछि कसरी त्यो पर्यटनको माध्यमबाट एउटा चाहिँ गाउँको जनताको एउटा जनजीवनलाई उकास्ने अथवा आर्थिक उसको चाहिँ एउटा समृद्धिसँग यसलाई चाहिँ कसरी जोड्न सकिन्छ भन्ने नै मूल हाम्रो उद्देश्य हो। र त्यही उद्देश्यलाई चाहिँ हामीले ध्यानमा राखेर हामी के भन्दाखेरि स्थानीय तहहरूले अहिले हामीले आफ्नो योजना कार्यक्रमहरू गरिरहेका छौँ। र अहिले हामीले पर्यटनको त्यो कुराहरूलाई चाहिँ एउटा विकास गर्नका निम्ति हामीले अहिले जस्तो सीमा रोडको कुराहरूलाई अगाडि बढाएका छौँ र विभिन्न के भन्दा स्थानीय तहहरूमा रहेको चाहिँ के भन्दाखेरि पर्यटकीय स्थलहरूको चाहिँ त्यसको चाहिँ प्रचार प्रसार गर्ने, त्यसलाई चाहिँ व्यवस्थित गर्ने र पर्यटनहरूलाई चाहिँ त्यहाँभित्र होल्ने ल्याउने र मान्छेहरूको चाहिँ एउटा के भन्दाखेरि जनजीवनसँग अथवा उसको चाहिँ समृद्धिसँग यसलाई चाहिँ जोडेर हामीले लानुपर्छ। र हामीले के भन्दाखेरि एउटा समृद्धिको एउटा बाटोमा यस चिजलाई चाहिँ एउटा ठुलो एउटा चाहिँ विषयको रूपमा हामीले अगाडि सारेका छौँ।
हजुर हजुर। अनि यसमा चाहिँ यो कसरी सञ्चालन गर्नुहुन्छ यहाँहरूले? अब यो पाँचवटा होइन स्थानीय तह, पाँचवटा गाउँपालिकाको यो एउटा समिति गठन भएको छ होइन, यसको सञ्चालन चाहिँ कसरी हुन्छ?
अहिले हाम्रो चाहिँ के छ भन्दाखेरि यसको संयोजक चाहिँ अब सञ्चमान केरुङै हुनुहुन्छ।
हजुर
अब त्यसमा चाहिँ अन्य गाउँ गाविसहरू, अन्य स्थानीय तहहरू चाहिँ तपाईँको चाहिँ त्यसको सदस्यमा रहेर हामीले चाहिँ यसको चाहिँ महिना महिनामा अथवा मिटिङ बस्ने र हामीले चाहिँ यसको विषयमा चाहिँ आफ्नो योजनाका कार्यक्रमहरू बनाएर हामी अगाडि बढिरहेका छौँ। र हामीले अघि नै मैले भने हाम्रो स्थानीय तहहरूमा रहेको पर्यटकीय क्षेत्रहरूलाई कसरी व्यवस्थित गर्ने र त्यसलाई चाहिँ कसरी एउटा चाहिँ अगाडि बढाउने, त्यसलाई चाहिँ कसरी एउटा प्रचारमा ल्याउने अथवा त्यसलाई चाहिँ कसरी विकास गर्ने र मान्छेको एउटा चाहिँ जनजीवनसँग कसरी एउटा मान्छेको अथवा नागरिकको राज्यको एउटा समृद्धिसँग जोड्ने भन्ने नै हाम्रो चाहिँ उद्देश्य राखेर हामीले त्यो योजनाहरू बनाइरहेका छौँ। र हामी अहिले सम्पूर्ण के भन्दाखेरि जस्तो तपाईँको पहिला हामीले यसको पहिलो मिटिङ हामीले सन्तपुरमा बस्यौँ, दोस्रो मिटिङ तपाईँको चाहिँ सन्तपुरकै तपाईँको चाहिँ के अरे माइपोखरीमा बस्यौँ। हाम्रो अर्को मिटिङ तपाईँको चाहिँ पाँचथर स्थानीय तहमा भयो। र यसरी नै अहिले चाहिँ रोलिङ सिस्टमबाट यसको मिटिङहरू बैठकहरू बस्ने र हामीले के भन्दाखेरि अब विभिन्न जस्तो तपाईँको चाहिँ त्यो पर्यटनको क्षेत्रको कुराहरू, धार्मिक, सांस्कृतिक, प्राकृतिक होइन, जस्तो चाहिँ चौरीको कुराहरू आइरहेको छ, त्यो कुराहरूलाई चाहिँ व्यवस्थित गरेर त्यसलाई चाहिँ एउटा चाहिँ पर्यटनको रूपमा विकास गरेर पर्यटनलाई एउटा चाहिँ देखाउने एउटा चाहिँ त्यो जुन वस्तुहरू हो त्यसलाई चाहिँ व्यवस्थित गर्दै अगाडि जानुपर्छ भन्ने हाम्रो योजना छ र त्यही प्रक्रियाबाट हामी अगाडि बढिरहेका
हजुर हजुर। अब माईजोगमाई गाउँपालिका पनि एउटा चाहिँ पर्यटकीय गन्तव्य भएको क्षेत्र होइन।
छौँ।
अब थुम्के छ, जुन गत साल त त्यहाँ एउटा कार्यक्रम पनि गरेको थियो होइन।
हजुर हजुर
त्यसै गरी अन्य पनि माईजोगमाई नयाँ बजारको आसपासको सबै 6वटै वडामा कहीँ न कहीँ पर्यटकीय महत्त्व बोकेको क्षेत्रहरू छ।
हजुर एकदमै
यो अब एउटा चाहिँ महत्त्वपूर्ण हाम्रो इलामको आर्थिक स्रोतको माध्यम भनेको पर्यटन पनि हो होइन।
हजुर।
गाउँपालिकाले कसरी काम गर्दैछ अहिले ती पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धन गर्नको लागि?
अहिले हामीले चाहिँ माईजोगमाई गाउँपालिकाको अत्यन्तै के भन्दाखेरि पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण गाउँपालिकाको रूपमा हामीले महसुस गरेका छौँ। जस्तो हाम्रो माईजोगमाई गाउँपालिकाको उत्तरी पोखरी, सङ्घाबुङ गुम्बा, थुम्के, तपाईँको चाहिँ मेघमा, तुमलिङ, टङ्लु, तपाईँको चाहिँ मेघमाको गुम्बा, जुन गुम्बा चाहिँ तपाईँको चाहिँ विश्वकै तपाईँको दोस्रो धेरै मूर्तिहरू पर्ने रहेको एउटा गुम्बाको रूपमा हामी त्यस्तै तपाईँको सातताले झरना, प्याङको तपाईँको चाहिँ गुम्बा, तपाईँको चाहिँ अनि तपाईँको मलु पोखरी र माइबेनी, हाम्रो चाहिँ के भन्दाखेरि माईजोगमाई गाउँपालिका अत्यन्तै र सातताले झरना महत्त्वपूर्ण तपाईँको चाहिँ यो पर्यटक क्षेत्रको रूपमा विकास गर्न सक्ने स्थानहरू हो। र त्यसलाई विकास गर्नको निम्ति चाहिँ त्यसको हामीले अहिले चाहिँ डिपिआरहरू गर्ने कामहरू र त्यसमा चाहिँ बाटोघाटोहरू पुर्याउने, त्यसको चाहिँ ब्युटिफिकेसनको कुराहरू र त्यसलाई चाहिँ कसरी गर्दाखेरि विकास गर्न सकिन्छ भनेर चाहिँ हामीले बजेटहरूको व्यवस्था गरेर हामीले कामहरू चाहिँ अगाडि बढाइरहेका छौँ।
हजुर हजुर। अब यो माईजोगमाई गाउँपालिकामा एउटा अत्यन्तै आवश्यक हामीले ठानेको चाहिँ अस्पताल पनि हो होइन।
हजुर
यहाँहरूले चाहिँ अस्पतालको लागि यो नयाँ बजार नजिकै यो जग्गाको पनि व्यवस्थापन गर्नुभएको छ होइन।
हजुर हजुर।
कहाँ पुग्यो अस्पतालको कुरा?
अहिले हामीले माईजोगमाई गाउँपालिकाको सदरमुकाममा हामीले चाहिँ 2500को एउटा हस्पिटल बनाउने भन्ने हाम्रो के भन्दाखेरि सयको बनाउने भन्ने चाहिँ हाम्रो हिजो चुनाव लड्दा पनि जनताहरू माझमा हामीले यो कुराहरूलाई घोषणा गरेका थियौँ।
हजुर, 25 सयको है। हजुर हजुर हजुर
र अहिले हामीले चाहिँ जग्गाको हामीले नौरो पनि जमिनको पनि व्यवस्था गरेर हामीले अब त्यसलाई चाहिँ कसरी निर्माण गर्न सकिन्छ, कसरी त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले हामीले त्यसको कागजी प्रक्रियाहरू अहिले सबै हामीले चाहिँ गाउँपालिका स्थानीय तहबाट अगाडि बढाएर हामीले अहिले मन्त्रालयमा पुर्याइरहेको सकेका छौँ। र अब मन्त्रालयबाट यो स्वीकृत हुने बित्तिकै यसको कामहरू चाहिँ अगाडि बढ्ने ठाउँमा अहिले पुगिरहेको छ र त्यसको निम्ति हामीले पहल कदमीहरू चाहिँ अहिले अगाडि बढाइरहेका छौँ।
हजुर। अनि अर्को चाहिँ यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम होइन, जुन चाहिँ कतिपय ठाउँमा चाहिँ त्यति सन्तोषजनक रूपमा चाहिँ काम भएन भने जस्तो पनि सुन्यो।
हजुर,
माईजोगमाई गाउँपालिका कसरी गर्नुभयो प्रधानमन्त्री स्वरोजगार?
हो, त्यो तपाईँले एकदम एउटा प्रश्न सही उठाउनु भयो।
हजुर
यो प्रधानमन्त्री स्वरोजगारको कुराहरू जुन हामीले यसपालिको सुरुवातमा यसपालि यो तपाईँ देशैमा यो पहिलो प्र्याक्टिसको रूपमा यो पहिलो वर्ष यसपालि सुरुवात भयो र यसको कतिपय काम गर्ने सवालहरूमा कतिपय त्रुटिहरू समस्याहरू देखियो, आएकै पनि हो।
हजुर हजुर हजुर
र जुन ढङ्गले चाहिँ यसको चाहिँ व्यवस्थापन हुनुपर्ने थियो त्यो जुन सिस्टमेटिक ढङ्गले चाहिँ जुन एउटा सिस्टमको कुराहरू छ त्यो सिस्टमेटिक भएन कि भन्ने अलिकति जति हुनुपर्ने हामीमा पनि आएको छ र हामीले पनि पायौँ। र अब भविष्यमा त्यो कुराहरूबाट हामीले चाहिँ पाठ सिकेर भविष्यमा यसलाई चाहिँ कसरी एउटा व्यवस्थित बनाउन सकिन्छ, पारदर्शी बनाउन सकिन्छ, कसरी यसलाई चाहिँ एउटा जनताको नागरिकको के भन्दाखेरि स्वरोजगारसँग यसलाई जोड्न सकिन्छ व्यवस्थित ढङ्गले भन्नेतिर हामी चाहिँ सोचेर अहिले अगाडि बढिरहेका छौँ। र यो पहिलो प्र्याक्टिस भएको कारणले केही समस्याहरू कमजोरीहरू भएको हो र तर जुन समयमा एउटा बजेट आउनु पर्थ्यो त्यो समयमा पनि अलिकति बजेट पनि आएन। दोस्रो कुरो यसको चाहिँ जुन कार्यविधिहरू को कुराहरू, यसको चाहिँ तपाईँको चाहिँ नियमको कुराहरू कतिपय त्योभित्र पनि समस्याहरू देखियो। तर यसपालिदेखि त्यसलाई चाहिँ व्यवस्थित गरेर हामी लैजाने हाम्रो चाहिँ एउटा लक्ष्य योजना छ। र यसलाई जुन ढङ्गबाट चाहिँ हिजो मान्छेलाई त्यो कुराहरूमा चाहिँ प्रधानमन्त्री स्वरोजगारको बारेमा प्रतिक्रिया आयो, त्यो प्रतिक्रियाहरू भविष्यमा आउन दिनको निम्ति चाहिँ हामी सचेत ढङ्गले अगाडि बढिरहेका छौँ।
हजुर, तपाईँ अहिले पनि अब आज यो हामीले कुराकानी गर्दै गर्दाखेरि पनि होइन, काठमाडौँबाट डाइरेक्ट रेडियो फिकलको यो कार्यालयमा आइपुग्नु भएको छ होइन, काठमाडौँको यात्रा के को लागि थियो तपाईँको?
हजुर, मेरो काठमाडौँको यात्रा भनेको चाहिँ मेरो पर्यटनमा एउटा काम थियो र मेरो त के भन्दाखेरि स्थानीय मन्त्रालयतिर पनि काम थियो र तपाईँको चाहिँ अर्को भनेको यो हाम्रो सामान्य प्रशासन मन्त्रालयमा पनि मेरो कामहरू थियो गाउँपालिकाको।
हजुर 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 हजुर
यही कामहरू लिएर चाहिँ म अगाडि त्यहाँ गएको थिएँ र त्यो कामहरू लगभग र यो जस्तो हस्पिटलको कुराहरू, हाम्रो हेल्पपोस्टको कुराहरू थियो, यो कुराहरूमा चाहिँ हामीले कामको सिलसिलामा म गएको थिएँ र त्यही सिलसिलामा गएर चाहिँ आज आउने क्रममा अब यहाँ होइन फिकल एफएममा
हजुर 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 हजुर। अनि हजुर, कतिको उपलब्धिमूलक भयो त?
यहाँहरूसँग भेट भयो। एकदमै राम्रो उपलब्धिमूलक भयो। जस्तो हामीले तपाईँको चाहिँ अहिले हामीले यो माईजोगमाई गाउँपालिका तपाईँको चाहिँ फिक्कल पशुपतिदेखि तपाईँको चाहिँ कञ्चनजङ्घाको बेस क्याम्पसम्मको लागि तपाईँ हाम्रो के भन्दाखेरि यो ट्रेकिङ रुटको लागि अथवा 18 दिन 22 दिनको टुर यात्राको चाहिँ हामीले एउटा ट्रेकिङ रुट चाहिँ हामीले विषयमा कुराहरू अगाडि बढायौँ र त्यहाँनिर पनि तपाईँको चाहिँ हाम्रो मन्त्रालयबाट चाहिँ 10 लाखको बजेटको चाहिँ व्यवस्था अहिले हाम्रै के भन्दाखेरि यहाँ कोही सांसद जेन खनाल मार्फतबाट त्यो कामहरू हामीले अगाडि बढाइसकेका छौँ।
हजुर
त्यो चाहिँ अत्यन्तै के भन्दाखेरि महत्त्वपूर्ण एउटा त्यो काम भएको छ। जस्तै त्यसपछि तपाईँको चाहिँ नयाँ बजारकै तपाईँको चाहिँ हेल्पपोस्टको कुराहरू, तपाईँको चाहिँ हस्पिटलको कुराहरू, होइन विद्यालयको कुराहरू र स्थानीय तहको चाहिँ त्यहाँ पर्यटनको क्षेत्रको कुराहरूको विषयमा कामहरू अगाडि बढाएका छौँ र हाम्रो कामहरू हुने कुरामा म विश्वस्त छु र भविष्यमा त्यो कामहरू हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यो एकदमै परिणाममुखी हुन्छ भन्ने विश्वासमा छु।
हजुर हजुर। अनि जस्तै चुनावको बेला होइन, एउटा चाहिँ यहाँहरूले प्रतिबद्धता जनाउनु भएको थियो, जुन चाहिँ हामीले पनि प्रचार प्रसार गरेका थियौँ, कतिको पुरा हुँदैछ गरेका प्रतिबद्धताहरू?
गरेको प्रतिबद्धताहरू अहिले हामीले पुरा गर्ने चरणबाट हामी अगाडि बढिरहेका छौँ। अब जस्तो तपाईँको चाहिँ बाटोको कुराहरू, हामीले स्कुलको कुराहरू, मठ मन्दिरको कुराहरू, कृषिको कुराहरू, खेलकुदको कुराहरू, होइन विभिन्न के भन्दाखेरि पछि परेका तपाईँको चाहिँ लक्षित वर्गको कुराहरू गरेका थियौँ, होइन त्यो अपाङ्गहरूको कुराहरू गरेका थियौँ, होइन तपाईँको चाहिँ के भन्दाखेरि ज्यानदार विद्यार्थीहरूको कुराहरू गरेका थियौँ।
हजुर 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 हजुर
यो कुराहरू हामीले अगाडि बढाइरहेका छौँ र यही विषयहरूमा चाहिँ हामी अहिले आफ्नो योजना कार्यक्रमहरू केन्द्रित गरेर हामी अगाडि बढिरहेका छौँ। र यसको के भन्दाखेरि भविष्यमा हामीले हिजो जनताको माझमा गरेको जुन बाचाहरू हो, हामीले गरेको जुन चाहिँ जनताहरू बिचमा गरेका हाम्रो आफ्नो प्रतिबद्धताहरू हो, यो पुरा हुने कुरामा हामी ढुक्क छौँ।
हजुर हजुर। यो शिक्षाको क्षेत्रमा पनि कतिको उपलब्धिमूलक छ गाउँपालिकामा अहिले?
अहिले गाउँपालिकाको शिक्षाको क्षेत्रमा जुन ढङ्गबाट उपलब्धि हुनुपर्ने हो त्यस्तो त भइरहेको छैन र पनि हामीले शिक्षालाई चाहिँ एकदमै के भन्दाखेरि सचेतपूर्वक त्यसलाई चाहिँ अहिले मोनिटरिङ गरिरहेका छौँ, हेरिरहेका छौँ र हिजोभन्दा केही सुधारिएर आइरहेको मान्छेहरूले हामीले महसुस गरेका छौँ। र अहिले हामीले माईजोगमाई गाउँपालिकाको एउटा हामीले हेर्ने हो भन्दाखेरि हाम्रो यो माईजोगमाई गाउँपालिकामा शिक्षा विभागबाट आउने पैसा, तपाईँको चाहिँ मन्त्रालयबाट आउने पैसा तपाईँको देशकै सबैभन्दा धेरै बजेट हाम्रै माईजोगमाईमा आएको छ, जस्तो 4 करोड 9 लाख जति आएको छ। कुनै पनि के भन्दाखेरि देशको नगरपालिका तपाईँको चाहिँ गाउँपालिकाहरूमा यत्रो धेरै बजेट आएको छैन। हामीलाई के लाग्छ भन्दाखेरि हाम्रो शिक्षा क्षेत्रमा त्यसले केही सुधार पक्कै पनि ल्याउँछ र शिक्षाको क्षेत्रबाट चाहिँ जुन किसिमको एउटा चाहिँ पाउनुपर्ने सेवा सुविधाहरू हो त्यहाँको स्थानीय जनताले त्यो भविष्यमा पाउने कुरामा हामी आशावादी छौँ र त्यो कुराहरूलाई चाहिँ ध्यानमा राखेर हामी अगाडि बढिरहेका छौँ। र हिजोभन्दा आज हाम्रो के हो त भन्दाखेरि शिक्षामा सुधार आइरहेको कुराहरू हामीले महसुस गरेका छौँ।
हजुर हुन्छ, मैले आज यति नै कुरा उठान गर्न सकेँ होइन, हाम्रो समयले पनि यहाँभन्दा धेरै साथ दिएन। तपाईँसँग आगामी दिनहरू पनि हामी यसरी नै छलफल गरि नै रहनेछौँ। अब माईजोगमाई गाउँपालिकामा वासीले तपाईँबाट धेरै ठुलो अपेक्षा र आशा गरेका छन्, यो त सर्वविदितै छ होइन। यतिखेर गाउँपालिकावासीलाई के भन्नुहुन्छ अन्त्यमा?
अच्छा, सर्वप्रथम त म यो फिकल एफएमलाई धन्यवाद दिन चाहन्छु। मैले धेरै समयपछि आफ्नो माईजोगमाई गाउँपालिकाको योजना विकास निर्माणको विषयमा, स्थानीय तहको आफ्नो भूमिकाको विषयमा आफ्नो विचार राख्ने एउटा मौका दिनुभयो यो फिकर एफएम परिवार, त्यसमा पनि राजकुमार सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो म के भन्दाखेरि माईजोगमाई वासी जनताहरूलाई यो चाहिँ जुन हाम्रो आउन लागिरहेको नेपालीहरूको महान चाड बडा दसैँको सन्दर्भमा र छठ पर्व त्यस्तै दीपावलीको सन्दर्भमा सर्वप्रथम चाहिँ म शुभकामना दिन चाहन्छु। यो अत्यन्तै यो के भन्दाखेरि पर्वहरू हार्दिकतापूर्वक सम्पन्न होस्, हैन, सबैलाई के भन्दाखेरि रमाइलो होस्, झैझगडा हैन, मादक पदार्थहरू जस्तो कुराहरूबाट चाहिँ हामी टाढा रहौँ, बसौँ। जुवा तासजन्य कुराहरूमा हामीले चाहिँ यसको हामीले विपक्षमा हामी बस्न सकौँ। यस्तो कुराहरूको लागि चाहिँ हामीले समाजबाट के भन्दाखेरि घृणा गर्न सकौँ भन्ने कुराहरू पनि म जनता के भन्दाखेरि जोगमाई माईजोगमाई गाउँवासी जनताहरूलाई राख्न चाहन्छु। र यो एफएममै मार्फतबाट यो तपाईँको चाहिँ पुनः फेरि के भन्दाखेरि यो सम्पूर्ण पर्वहरूको सफलताको शुभकामना दिन चाहन्छु।
हस्, व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।